देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवन्तु सर्व मङ्गलं, रक्षन्तु सर्व देवता सर्व धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवन्तु सर्व मङ्गलं, रक्षन्तु सर्व देवता सर्व संघानुभावेन सदा सुखी भवन्तु ते। साधु, साधु, साधु। कार्यक्रम क्रमाङ्क 1 मा सबै प्रेमी धर्ममित्र हजुर, सर्वप्रथम नमो तस्स गाथा उच्चारण गरी सम्मा सम्बुद्ध भगवानलाई पुजेमि, पूजा वन्दना गरौँ हजुर। कार्यक्रम क्रमाङ्क 2 मा त्रिशरण सहित पञ्चशील धारण गर्नका निम्ति पूजनीय गुरु भन्तेजीलाई ओकासा वन्दनाद्वारा पूजा वन्दना गरौँ हजुर। ओकास, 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 काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, संघ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई प्रसिद्ध हुनुभएका परम पूज्य तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते।
बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, धारण गर्न लागिरहेको त्रिशरण सहित पञ्चशीलको कुशल पुण्य चेतना र श्रवण गर्न लागेको धर्म श्रवण कुशल पुण्य चेतना, यी कुशल पुण्य चेतनाका पुण्य कारणले र आफू आफूमा अपनाएको विपश्यना ज्ञानको प्रभावले चाँडै गरिने मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्न सक्ने पुण्य बनोस्।
मार्ग मुताबिक धर्म आचरण गर्दछौँ भन्ते। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि, अनुग्रहं दत्त्वा शीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि, अनुग्रहं दत्त्वा शीलं देथ मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह Silam Dhammam Yacami Anuggahaṃ katvā sīlaṃ detha me bhante.
Yamahaṃ vadāmi taṃ vadetha.
Āma bhante.
Namo tassa bhagavato arahato sammāsambuddhassa.
Namo tassa bhagavato arahato sammāsambuddhassa. Namo tassa bhagavato arahato sammāsambuddhassa. Namo tassa bhagavato arahato sammāsambuddhassa.
Buddhaṃ saraṇaṃ gacchāmi, dhammaṃ saraṇaṃ gacchāmi, saṅghaṃ saraṇaṃ gacchāmi.
Buddhaṃ saraṇaṃ gacchāmi, dhammaṃ saraṇaṃ gacchāmi, saṅghaṃ saraṇaṃ gacchāmi.
Dutiyampi buddhaṃ saraṇaṃ gacchāmi, dutiyampi dhammaṃ saraṇaṃ gacchāmi, dutiyampi saṅghaṃ saraṇaṃ gacchāmi.
Dutiyampi buddhaṃ saraṇaṃ gacchāmi, dutiyampi dhammaṃ saraṇaṃ gacchāmi, dutiyampi saṅghaṃ saraṇaṃ gacchāmi.
Tatiyampi buddhaṃ saraṇaṃ gacchāmi, tatiyampi dhammaṃ saraṇaṃ gacchāmi, tatiyampi saṅghaṃ saraṇaṃ gacchāmi.
Tatiyampi buddhaṃ saraṇaṃ gacchāmi, tatiyampi dhammaṃ saraṇaṃ gacchāmi, tatiyampi saṅghaṃ saraṇaṃ gacchāmi.
Tisaraṇagamana paripuṇṇa.
Āma bhante.
Pāṇātipātā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Pāṇātipātā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Adinnādānā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Adinnādānā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Kāmesu micchācārā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Kāmesu micchācārā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Musāvādā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Musāvādā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Surāmerayamajjapamādaṭṭhānā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Surāmerayamajjapamādaṭṭhānā veramaṇī sikkhāpadaṃ samādiyāmi.
Idaṃ me sīlaṃ.
Idaṃ me sīlaṃ.
Idaṃ me dānaṃ.
Idaṃ me dānaṃ.
Bodhiñāṇassa.
Bodhiñāṇassa.
Paccayo.
Paccayo.
Hotu.
Hotu.
Tisaraṇena saha pañcasīlaṃ dhammaṃ sādhukaṃ katvā appamādena sampādetha.
Āma bhante. Sādhu, sādhu, sādhu. कार्यक्रम क्रमाङ्क 3 मा गुरु भन्तेजी हजुर, हामी शिष्यहरूमा दया करुणा राखी सत्य धर्म देशना उपदेश गर्नका लागि शिष्यद्वारा बिन्ती वन्दना गर्दछु भन्तेज्यू हजुर।
र पूर्व स्यान स्टेट दार्जिलिङ नगर मार्ग धर्मालयमा दोस्रो पटक वर्गवास समयको दोस्रो पटकको 5 दिनको धर्मदेशना आज 5 दिनकै दिन रातिको समयमा भनौँ आरम्भ हुन लागेको छ। र अब धर्मलाई देशना नगर्दै यानि धर्मलाई आरम्भ नगर्दै सर्वप्रथम धर्मका मालिक धर्मराज तथागत सम्मा सम्बुद्ध भगवानलाई वन्दना गरौँ। Namo tassa bhagavato arahato sammāsambuddhassa. Namo tassa bhagavato arahato sammāsambuddhassa. Namo tassa bhagavato हुँदैछ र आज 5 दिन पनि पुरा हुँदैछ भने आज अन्तिम दिन भन्दाखेरि अब आजको देशनालाई यो 5 दिनको देशना मध्येमा अगाडिका 3 दिन भगवानको गुणको विषयमा देशना भयो। हिजो चाहिँ के को विषयमा हो? छानबिन गर्नु होइन त? छानबिनको विषयमा भयो कि भएन?
भयो।
र हो यो छानबिन गर्न विशेष जरुरत छ। ल, हिजोको देशना भुल्नुभएको छैन होला नि, कि घरै भुल राखेर आउनुभयो? भुल्नुभयो? नभुल्नु होला ल, किन भुल्न हुँदैन यो देशनाहरू। किन भन्दाखेरि भुल्यो भने चाहिँ काम लाग्दैन, भुल्यो भने। हृदयमा रहिराखेको छ भने चाहिँ काम लाग्छ होइन त? हृदयमा रहेको छ भने चाहिँ के हुन्छ? काम लाग्छ नि। र हृदयमा नि रहेन, सबै भुल हरायो भने चाहिँ काम लाग्छ त?
लाग्दैन।
लाग्दैन नि। त्यसकारण आज चाहिँ अलिकति अब यस अन्तिम देशना पनि हुँदाखेरि अलिकति खण्डको बारेमा नै भन्छु ल। र खण्ड भन्दाखेरि त अस्ति पनि भने मैले, खण्ड भन्दाखेरि कति खण्ड छन् भन्दाखेरि पञ्चखण्ड। कति खण्ड छन् नि?
पञ्चखण्ड। पञ्चखण्ड।
पञ्चखण्ड भन्ने त सबैलाई थाहा भइसकेको छ होइन त? पञ्चखण्ड भन्न त सबैलाई आउँछ होइन र?
आउँछ।
आज एक कुनटा खण्डलाई भनौँ त? रूप खण्ड,
रूप खण्ड, विज्ञान खण्ड, संस्कार खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड।
रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो यो खण्ड, खण्ड भनेर हो यो खण्ड भनेको अहिले अब हामीहरूले बाहिर यो परमार्थबाट खण्ड भने जस्तै हामीहरूले लोकमा यत्तिकै चाहिँ के भनिन्छ भन्दा छोरो मान्छे, छोरी मान्छे होइन त? यसरी बोलाइन्छ कि बोलाइँदैन?
बोलाइन्छ।
त्यही भएर चाहिँ हो यो शरीरलाई भगवान्ले कोही कोही जग्गामा कस्तो खालको उपमा दिएर भन्नुभएको छ भन्दा यो शरीर अहिले यो हामीलाई मिलेको शरीर नि, तर अज्ञानी मूर्खजनहरूले त यसलाई धेरै नै के गर्छन् भन्दाखेरि माया गर्छन् होइन त, रुचि पनि मान्छन्। फेरि फेरि पनि यस्तो जन्म मिलोस् भनेर पनि भगवान्को सामुमा के गर्छन्?
माग्छन्। माग्छन्।
माग गर्छन् अरे भगवान्ले। मूर्खजनहरूले चाहिँ अरे कसले?
मूर्खजन।
मूर्खजनहरूले होइन त? तर साँच्चै ज्ञानी सज्जनहरूले भगवान्हरूले चाहिँ के भन्नुहुन्छ भन्दा अनन्त दिनव कायो अयम कायो हो यो शरीरमा हेर्ने हो भने चाहिँ अनन्त दिनव। हेर्नुहोस् है, अनन्त भनेपछि चाहिँ यति भनेर चाहिँ गन्ती गर्न नसकिने हो कि होइन?
हुन्न।
के छ अरे भन्दाखेरि गल्ती, दोष, कसुरहरू छ अरे यो शरीर नै। त्यही भएर अनन्त दिनव कायो अयम कायो हो यो शरीरमा हेर्ने भने चाहिँ अनन्त गनी नसक्नु दोष कसुरले भरिएको छ। अनन्त दिनव कायो विष रुख पमुसमो अरे हो यो शरीर कस्तो छ अरे भन्दाखेरि एकदम जहरिलो भएको बिख फल्ने रुख जस्तै हो अरे यो शरीर हाम्रो नि। विष रुख पमुसमो नि। हेर्नुहोस् न, एकदम जहरिलो होइन त, फल फल्ने रुख जस्तै होइन त। आवासो सब रोगानम, सब रोगानम सम्पूर्ण रोगहरू जम्मा हुने आवास हो, आवास हो अरे नि। जस्तो कि सबै रोगहरू जम्मा हुने आवास भन्ने त जान्नुभयो होला नि। आवास केलाई भन्छ? घर होइन त? आवास भनेको के हो? घरहरू नि। र आवास हो सब रोगानम सम्पूर्ण रोगहरूको चाहिँ नि जम्मा हुने के हो? घर जस्तै होइन त?
घर हो।
हेर्नु यो शरीरमा, यो शरीर भएर त रोग भएको हो त होइन त? यदि शरीरै नभएदेखि रोग हुन्थ्यो त?
छैन।
त्यही भएर चाहिँ सबै रोगहरूको जम्मा हुने के हो भन्दा एउटा घर हो, हैन त? आवासो सब रोगानम पुञ्जे दुःख स केवलो। भगवानले यो चाहिँ शरीर चाहिँ एउटा दुःखको मात्रै थुप्रो हो अरे नि। के को थुप्रो हो?
दुःखको
दुःखको मात्रै थुप्रो हो अरे। यसमा केही सुख भन्ने छ त? अहिले यहाँ कतिवटा भन्यो, यो शरीरमा दोष कसुरै कसुरले भरिएको छ नम्बर एक, हैन त? अनन्त दिनवो कायो अयम कायो हो यो काय भन्ने शरीरमा हेर्ने भने अनन्त दिनवो अनन्त आदिनवो भने धेरै नै दोष कसुरहरूले नै भरिएको छ, हैन त? दोस्रो हेर्ने भने विष रुख समुपमो, अति जहरिलो फल फल्ने बुटो जस्तै हो, हैन त? आवासो सब रोगानम, सब रोगानम सम्पूर्ण रोगहरू जम्मा भएको के हो?
घर हो,
घर जस्तै हो, आवाज जस्तै, हैन त? अनि अन्तिममा हेर्ने भने के हो? पुञ्जे दुःख स केवलो, यो शरीर चाहिँ के हो? दुःखको थुप्रो मात्रै हो, यसमा सुख भन्ने छ त छैन। अनि हेर्नुहोस् न नि, त्यसो भएदेखि यो शरीर अघि जस्तो भन्दा अज्ञानी मूर्खजनहरूले, होइन त, धेरै नै यसलाई माया गर्छन्, माया गर्ने शरीर, होइन त? माया गरे अनुसार पनि फेरि फेरिलाई पनि यो शरीरको प्रार्थना गरेर चाहिँ पनि माग गर्छन् कि गर्दैनन्?
गर्छन्।
गर्छन् नि। तर भगवानहरू आर्यहरूको नजरमा चाहिँ यो शरीर कस्तो खालको छ
दुःखको
नि? अति डरलाग्दो छ कि छैन?
छ
अति डरलाग्दो छ, अति डरलाग्दो छ। त्यसो हुँदाखेरि हो यो शरीर मिलेको व्यक्तिले अनि भगवान्ले कतिसम्म भन्नुभएको छ भन्दाखेरि, भनौँ हामी अहिले मनुष्यहरूको विचार चाहिँ कस्तो छ भन्दाखेरि मनुष्य लोकमा धन सम्पत्ति आदि पनि केही पनि कमाउन सकेन भने बाँचेको व्यर्थै हुन्छ भन्छ कि भन्दैनन् नि?
भन्छ।
धन सम्पत्ति कमाउन सकेन भने मनुष्य भएको पनि व्यर्थै हुन्छ, हो कि होइन भनेर चाहिँ मान्छेले त त्यसरी भन्छन् नि।
चलन छ।
हेर्नुहोस् है त। तर भगवान्ले चाहिँ के भन्नुभएको छ भन्दा धन सम्पत्तिलाई विशेष भन्नुभएको छैन। भगवान्ले चाहिँ केलाई भन्नुभएको छ भन्दाखेरि मनुष्य भएर बाँचेको समयमा, हेर्नुहोस् है, मनुष्य भएर बाँचेको समयमा जसले चाहिँ यो फन्दलाई नदेखिकन, फन्दलाई नचिनिकन, हेर्नुहोस् है, केलाई नदेखिकन
भन्दैन।
नि, खन्दलाई नदेखिकन नचिनिकन, बुझ्नुभयो होला नि, खन्दलाई नचिनिकन, यानि खन्द भनेको अरू हो कि
दुःखको
दुःख हो, होइन त?
दुःख हो,
किन दुःख भनिएको भन्दाखेरि के भएर भन्ने
सुख नभएर।
नि? अनन्त लक्षण सूत्रमा भगवान्ले भन्नुभएको छ नि, यो रूपम भिक्खवे निच्चम वा अनिच्चम वाति, भगवान्ले त्यसरी सोध्नुहुन्छ नि, रूपम भिक्खवे निच्चम वा अनिच्चम वाति, व्यक्तिहरूले के भन्छ भन्दा अनिच्चम भन्थे, होइन त? भगवान्ले के भन्नुभयो भन्दा भिक्खवे भिक्षुहरू, यो रूप भन्ने धर्म चाहिँ के भन्ने धर्म चाहिँ, रूप भन्ने धर्म चाहिँ निच्चम वा नित्य छ कि अनिच्चम वा अनित्य छ भनेर भगवान्ले सोद्धाखेरि अनिच्चम भन्थे, भन्थे भगवान अनिच्चम अनित्य छ, होइन त? अनित्य छ होइन त? हो त। अनित्य भएको यो शरीर सुख हुन्छ त कहिल्यै नि? कहिले सुख हुन्छ त? हो त। त्यही भएर अनित्य भएर चाहिँ के भएको नि, सुख छैन यसमा।
सुख नभएको
हुन त मान्छेले साधारण त सोच्छन्, अब अघि मैले भने नि लौकिक व्यवहारहरू राम्रो भएन, धन पैसा कमाउन सकेन, दुःखले गरी खानु पर्यो, होइन त? दुःख कष्ट उठाएर गरी खानु पर्यो, त्यसलाई दुःख, होइन त? स्वास्थ्य राम्रो भएन, त्यसलाई दुःख, होइन त?
हो भने
हो, त्यस्तालाई मान्छेले चाहिँ दुःख भनेर भन्छन्। भगवान्ले त्यसलाई दुःख भन्नुभएको होइन।
दुःख सत्य भनेको त्यसलाई भन्नुभएको होइन। त्यो दुःखलाई त कुत्ता पशुहरूले पनि जान्दछ, होइन त? पशुहरूले पनि नपत्याइ हेर्नु न, एउटा पशु आयो, कुकुर आयो आफ्ना सामुमा घ्याउ घ्याउ गर्दै यसो ढुङ्गो टिपे चाहिँ लौरो टिपे चाहिँ गर्नुहोस् त, त्यो कुत्ता के गर्छ?
जान्छ। भागिहाल्छ।
किन भागेको?
सताउँछ।
पिट्छ, लौराले पिट्छ, मलाई ढुङ्गाले हान्छ भनेर दुख्छ भन्ने केले हो? डरले। त्यसले पनि दुःखलाई जानेर हो कि होइन? कुत्ताले पनि दुःखलाई मन पराउँछ त? मन पराउँदैन। मन नपराएको जानेर हो कि नजानेर?
नजाने।
जानेर, होइन त? तर हो त अघि भनेको हामीहरूले यो शरीरको अलिकति दुःख कर्कर खाएको, ज्यान दुखेको होइन त, लौकिक व्यवहारमा राम्रो नभएर चाहिँ दुःख कष्ट गरेर चाहिँ होइन त, आफूले लौकिक व्यवहारमा होइन त यो परिवार सञ्चालन गर्नु पर्छ कि पर्दैन? हो, त्यसलाई के भनिन्छ? दुःख। भगवान्ले त्यसलाई दुःख हो त? होइन। भगवान्ले त के भन्दाखेरि अघि अनित्य भएको, बन्ने बिग्रिने भएकोलाई दुःख भन्नुभएको नै। भगवान्ले केलाई भन्नुभएको?
अनित्य बन्नी बिग्रिनेलाई
हेर्नुहोस् है त। त्यसो हुँदाखेरि यो अनित्य भएको यो शरीर होइन त, अरू हो कि दुःख हो?
दुःख हो।
यो शरीर अनित्य पनि छ, दुःख पनि छ, छैन त? र हो यो शरीरलाई राम्रो चाहिँ अनित्यलाई देखेको पनि छैन, अनित्यलाई जानेको पनि छैन, होइन त? तर धन पैसा चाहिँ उसले धेरै कमाएको छ नि, धन पैसा धेरै कमाएको छ, ठुल्ठुला बिल्डिङहरूमा बसेको छ, आनन्द सुख छ बाहिरको नजरले। भगवानको नजरमा हो त?
होइन, बाहिरको
कसको हो?
बाहिरको नजरमा
नजरमा
मूर्खजनहरूको नजरमा भन्नुपर्छ, होइन त?
हो।
कसको नजरमा
मूर्ख
मूर्खजनहरूको
नि? सुख देख्छन् कि देख्दैनन्?
सुख देख्छ।
तर हो त्यसरी यो शरीरको अनित्य स्वभावलाई, दुःखलाई, अनात्मालाई देखेको पनि छैन, जानेको पनि छैन। हो त्यसरी घरमा ठुल्ठुलो बिल्डिङहरूमा धन होइन त, धन सम्पत्तिकै आसन गराएर चाहिँ होइन त, धन सम्पत्ति माथि नै बसे तापनि अरे हो त्यसरी धन सम्पत्तिकै बिस्तारा आसनहरू गराएर धन सम्पत्तिकै माथि बसेर चाहिँ 100 वर्ष बाँचे तापनि अरे त्यो बाँचाइ चाहिँ व्यर्थै हो नै। बुझ्नुभयो होला नि? त्यो बाँचाइ चाहिँ कस्तो हो? व्यर्थै हो कि होइन? व्यर्थै हो। तर यो शरीरको स्वभावलाई हेर्नुहोस् है, शरीरको स्वभाव अनित्य भने अनित्य भन्ने स्वभावलाई, दुःख भने दुःखलाई, होइन त, अनित्य अनात्मा भने अनात्मालाई क्षणिक आफ्नो ज्ञानले देखेर जानेर बाँचेको बरु क्षणिक बाँचेको त्यो उत्तम बाँचाइ हो नि, होइन त? र हो भगवान्ले चाहिँ त्यसरी भन्नुहुन्छ। त्यही भएर चाहिँ यो च वस शतम जीवे अपसम उदयम वयम एकाहम जीवे दासेयो पसतो उदयम वयम। यो त जुन मनुष्य देव ब्रह्मा प्राणीहरू चाहिँ उदयम वयम हो यो पञ्चखण्ड नाम रूप धर्मको बन्ने बिग्रिने स्वभावलाई अपसम अपसन्तो नदेखी नजानी नबुझिकन वस शतम जीवे 100 वर्ष बाँचे तापनि सो जीवे त्यो बाँचाइ चाहिँ नसे यो उत्तम बाँचाइ होइन हो त।
होइन।
एकाम एकछिन क्षणिको समयमा हेर्नुहोस् है, एकछिनको समय किन नहोस् तर पनि हो यो खण्डको उदय वय धर्मलाई देखेर जानेर चाहिँ बाँचेको छ भने चाहिँ हो त्यो व्यक्ति चाहिँ के हो? सेयो अति उत्तम, होइन त?
हो।
सोद्धाखेरि यो शरीरको उत्पत्ति बिना नदेखिकन धन सम्पत्ति जति नै कमाए तापनि होइन त, त्यो चाहिँ कस्तो खालको उत्तम हो त?
होइन,
होइन। किन त्यो धन सम्पत्ति उसले अर्को जन्म लिएर जान्छ त?
जाँदैन।
अर्को जन्म लाँदैन नि, अर्को जन्म लान्छ त?
लाग्न।
तर अर्को जन्म चाहिँ हामीले यो शरीरको अघि भनेको अनित्यलाई अनित्य भनेर जानेको, दुःखलाई दुःख भनेर जानेको, अनात्मालाई अनात्मा भनेर जानेको, होइन त?
दुःख भनेर अनात्मा
त्यो चाहिँ हामीले छोडेर जाइन्छ कि लिएर जाने
लिएर जाइन्छ।
नि, होइन त? त्यो चाहिँ लिएर जाइन्छ कि जाइँदैन?
लिएर जाइन्छ।
त्यो अघि करोडौँ लाखौँ अरबौँ जति नै धन कमाए तापनि त्यो धन चाहिँ हामीले के गर् छोडेर जाने, के गर्ने हो?
छोडेर जाने हो।
छोडेर हो कि होइन? त्यही भएर चाहिँ धन सम्पत्ति मात्रै कमाएर चाहिँ शरीरको स्वभावलाई देखेको छैन भने पनि त्यो व्यक्ति हेर्नुहोस् है त नि, होइन त? भगवान्ले त के भन्नुभएको छ भन्दाखेरि जुन व्यक्तिमा अरे हेर्नुहोस् है त, श्रद्धाशील चुत त्याग पन्या हिरी भन्ने यिनी सत्पुरुषका धर्महरू छैनन् भने हो त्यो व्यक्ति के हो भन्दा दलिद्री हो अरे। के त व्यक्ति हो?
दलिद्री।
दलिद्री भन्ने जान्नु होला नि, कसैलाई भन्छ?
सिंह मोटी।
मागी खाने दलिद्री नि, मगन्ते। कस्तो हो? जान्नु होला नि। नि अघि भनेको श्रद्धा शील सत्पुरुषका धर्म सातवटा के के आउँदैन? दाडा दिला टुटा सागा पिन्या हिरी भनेर भनिन्छ कि भनिँदैन? श्रद्धा शील चुत त्याग पन्या हिरी ओतप भनेर यिनी सातवटा नि। कतिवटा भए? सातवटा। के के हुनु?
श्रद्धा
श्रद्धा शील चुत त्याग पन्या हिरी ओतप, यिनी सातवटा चाहिँ जुन व्यक्तिमा चाहिँ यिनी धर्म छैनन् त्यो व्यक्ति दलिद्री हो अरे नि, होइन त? यस एते धन, हेर्नुहोस् है, यस जुन नर नारीहरूमा चाहिँ अहिले भनेका शब्द सत्पुरुषहरूका धर्महरू चाहिँ नथी छैनन् भने सो त्यो व्यक्ति चाहिँ दलित हो, ती दलिद्र हो भनेर चाहिँ अहम भगवान्ले वदामी भन्दछु भन्दाखेरि अघि भनेका होइन त, यिनी श्रद्धा शील चुत त्याग पन्या हिरी उत्तप भने यी धर्म छैनन् भने त्यो व्यक्ति होइन त धन सम्पत्ति जति नै कमाए तर चाहिँ होइन त बसे तापनि त्यो के हो? दलिद्री हो।
दलिद्री।
के हो?
दलिद्री।
बुझ्नुभयो होला नि, के हो?
दलिद्री।
दलिद्री होइन त। किन भन्दाखेरि अहिले भनेका यिनी सत्पुरुषका धर्म जोसँग छैनन् भने त्यो व्यक्तिले अहिले जति नै आफूमा पूर्व अहिले धन कमाएको भनेको पनि अरूले हो कि पूर्वको दानको फल हो?
पूर्वको दानको फल हो।
पूर्व जन्ममा के गरेर चाहिँ हो?
दान गरेर
दान गरेर होइन त। पूर्व जन्मको दान गरेको, पूर्व जन्ममा राम्रो दान गरेको छ र अहिलेको जन्ममा त्यो दानको के मिलेको फल होइन त।
फल मिलेको।
हेर्नुहोस् है त, हो त्यो दान गरेको भन्दाखेरि अहिले महाजन भएको पूर्व जन्ममा दान गरेको भन्दाखेरि पूर्व जन्ममा उसले दान गरेको भन्दाखेरि त्यो दान गरेको अरू हो कि श्रद्धा हो नि, होइन त?
श्रद्धा
तर पूर्व जन्ममा उसको श्रद्धा थियो र दान गरो, अहिले धनी मानी भएको छ। अहिले धन मानी भएर चाहिँ दान गरेन भने श्रद्धा छ त?
छैन।
श्रद्धा छैन। श्रद्धा भएन भने यो जन्ममा दान पुण्य भएन भने अर्को जन्ममा फेरि गरिब हुन पुग्छ कि पुग्दैन? फेरि गरिब हुन पुग्छ। त्यसकारण नि विशेष हामीमा के चाहिन्छ भन्दाखेरि हेर्नुहोस् न, उपमा तपाईँलाई अलिकति उपमा दिन्छु म एउटा ल। भगवानको समयमा नि एउटा सुप्रबुद्ध नाम गरेका कोढी थिए। कोढी भनेर जान्नु होला नि, अनुयोग आते नि हो त्यो को थियो। उनी बिचरा त्यस्तै अब उनको पनि एउटा पूर्वको विपाक हो। हेर्नुहोस् है, कोढी भए तापनि उनको हृदयभित्र नि पारमीको बिउ चाहिँ एकदम झलझल बलिराखेको छ अरे। बाहिर रूपमा चाहिँ के भयो?
कोढी।
कोढीको रूप भइरहेछ नि, कोडको रोग लागेको छ सबै शरीरमा। हेर्नुहोस् है, बिचरा जीवन यो शरीरलाई आफ्नो जीवन पालन गर्नलाई घर घरमा त्यसै गरी मागेर खान्थे बिचरा। एकताको कोरको रोग भइराखेको छ, माग्न जाँदाखेरि पनि मान्छेले छिछि फोरफोर गरेर चाहिँ गाली गर्ने, धपाउने गर्थे, होइन त? किन भन्दाखेरि कोरको रोग भएकालाई सबैले घिनाउँछन् कि घिनाउँदैनन् नि?
घिनाउँछन्।
र हो त्यसरी एक समयमा भगवान हेर्नुहोस् है त, भगवान बुद्धले श्रावस्ती बिहारमा, श्रावस्ती जेतवनमा नि, श्रावस्ती नगरको नजिक भएको अनाथपिण्डिकले दान गरेको जेतवन बिहारमा बिहार लिएर भगवान त्यति बेला त्यहाँ बिहार लिएका बेला धर्मदेशना भइरहेको थियो नि। धर्मदेशना हुँदाखेरि अब श्रावस्ती नगरका मान्छेहरू श्रद्धालु धर्मदेशना सुन्न आउँथे। आउँदाखेरि सुप्रबुद्ध बिचराले परबाट जेतवन बिहारमा मान्छे थुप्रो जम्मा भएको देखे नि। अनि त्यहाँबाट चाहिँ उनले अब त जेतवन बिहार भन्ने पनि उनलाई थाहा थिएन बिचरा। अनि परबाट देखे, ओहो यहाँ मान्छे निकै जम्मा भएका रहेछन्, यहाँ कमसेकम पनि कुनै मेलाहरू हो कि, यानि दुखी गरिबलाई भोजनका भातहरू पिण्डहरू दान गरेका हुन् कि, म त्यहाँ जाने भने मलाई पनि खान मिल्छ होला भन्ने उनको विचारबाट चाहिँ अलिकति नजिकै बिहारको अलिकति नजिकै आएर यसो बुझ्दाखेरि कुनै भोजनहरू आदि दिएको होइन नि।
छैन।
अनि त्यहाँबाट चाहिँ यो त बिहार रहेछ भनेर थाहा पाए कि पाएन?
पाए।
थाहा पाए। ओहो त्यसो भए बिहार यी त धर्म देशना सुन्न पो आएका रहेछन् भनेर चाहिँ अब उनलाई पनि धर्म सुन्न त मन भयो कि भएन? अरू सबै अब गाउँ घरका श्रावस्ती नगरका धर्म सुन्न आएछन्, उनीलाई पनि सुन्ने मन भयो।
भयो।
अब जाम भनी मान्छेले के गर्छन्?
निन्दा गर्छन्।
खेदाउँछन्, होइन त? खेदाउँछन् बिचरा, हेर्नुहोस् त। र पनि जे भए पनि भनेर चाहिँ जेतवन बिहारको बाहिरैपट्टि एउटा झोडीमा बसेर चाहिँ उनले धर्मदेशना सुन्छु भन्दाखेरि अब त जेतवन बिहारसम्म बसेर सुन्छु भनेर चाहिँ उनको विचार, होइन त? अनि झोडीमा बसे। भगवान्ले पनि यता धर्मदेशना सुरु गर्नुभयो, देशना गर्न हेर्नुभयो। भगवान्ले धर्मदेशना नगर्दै भगवान्ले कहिले हेर्नुहुन्छ, यी धर्मदेशना सुन्ने परिषदहरू कसले ज्ञान पाउन सक्छ भन्दाखेरि ज्ञान पाउने व्यक्ति कसलाई देख्नुभयो भन्दा झोडीमा भएका सुप्रबुद्धलाई देख्नुभयो। कसलाई देख्नुभयो नि?
जोडीमा बस्ने
झोडीमा भएका सुप्रबुद्धलाई ज्ञान पाउने देख्नुभयो भगवान्ले। भगवान्को चाहिँ पारमीले गर्दाखेरि, भगवान्ले धर्म देशना गर्दाखेरि, जस्तो यहाँ भगवान्ले धर्म देशना गर्दै हुनुहुन्छ, भगवान्को धर्म रुचि छैन भने, भगवान्कै छेउमा छ भने पनि भगवान्को शब्द उसको कानमा सुन्दै सुन्दैन, सुन्दै सुन्दैन। तर भगवान्को मा चाहिँ श्रद्धा छ भने हेर्नुहोस् है, हजार योजन होइन कि लाखौँ योजन, करोडौँ योजन दूरमा छ भने पनि यहाँबाट भगवान्ले उपदेश गर्नुभएको उहाँ सुन्छ। अनि अर्को कुरा के छ, भगवान्ले उपदेश गर्दाखेरि एउटा मगध भाषा पालीबाट नि उपदेश गर्नुहुन्छ, तर सुन्ने व्यक्तिले आफआफ्नो भाषामा बुझ्छ फेरि, बुझ्नुभयो? अब हुन सक्ला के त भन्तेजी भनेर नसोच्नुहोस्। अहिले हालमा वर्तमान कालमा पनि त्यो कुरा भइसकेको छ। देख्नुभएको होला ठुल्ठुलो अहिले सभाहरूमा नि, होइन त, उपमा कुला चामेकाहरूको जस्तो ठुल्ठुलो सभाहरूमा हेर्नु, त्यहाँ प्रत्येक सहरबाट आएका आउँछन् कि आउँदैनन्?
कुलतामका आउँछन्।
आउँछन्। अब चिनबाट जान्छ, चिनाले चिनबाटै मात्रै बोल्छ। अब त्यहाँ सुन्ने त अब सबै देशका छन् नि, उसले चिनबाट बोलेको हुन्छ, तर सबैले के लगाएका हुन्छन्?
लज्जा लाग्छ।
त्यो उनीहरूले केले सुन्छन्? आफ्नै भाषाबाट सुनेका हुन्छन्। उनीहरूले ट्रान्सलेट गरिदिन्छ, मिसिन छ, होइन त? अहिले साँच्चै वर्तमान कालमा छ कि छैन?
छ भन्तेजी।
त्यो चाहिँ मान्छेले मिसिनबाट गराएका हो कि होइन? भगवान्को चाहिँ केले हो?
ज्ञान।
पारमीले गर्दा।
केले हो?
ज्ञानले।
पारमीले, होइन त? र हो त्यसरी भगवानले धर्म देशना गर्नुभयो। गर्दाखेरि ती सुप्रबुद्धले धर्म देशनाको अन्तिम हुनु पनि श्रोतापन्न ज्ञान प्राप्त गरे। के ज्ञान प्राप्त गरे?
सोत्र
श्रोतापन्न ज्ञान प्राप्त गरे। हेर्नुहोस् है त। त्यहाँबाट चाहिँ अब श्रोतापन्न ज्ञान प्राप्त गरेपछि त उनलाई के भयो भन्दाखेरि मैले प्राप्त गरेको ज्ञानले गर्दा चाहिँ मैले भगवान्लाई पूजा गर्छु, होइन त भन्ने उनको मनमा भयो कि भएन?
भयो।
भयो। तर जेतवन विहारका मान्छेहरू नजिस्किकन नसकिकन जान भयो त भएन।
भएन।
यी मान्छे सबै सकिएपछि म गएर चाहिँ, होइन त, गएर भगवान्लाई आफ्नो ज्ञान, आफूलाई मैले मिलेको ज्ञानले के गर्छु? पूजा गर्छु। के पूजा हो भन्दा धर्म पूजा। के हो, होइन त?
धर्म पूजा।
र हो त्यसरी गएर पूजा गर्छु भन्दाखेरि इन्द्रले के अरे, इन्द्रले त्यही बेलामा यी सुप्रबुद्धलाई मैले विचार गर्नु पर्यो। इन्द्र पनि हेर्नु न निकै सुलसुले रहेछन् भन्नुभयो। कस्ता खालका? इन्द्रको मनमा भयो यी सुप्रबुद्धलाई मैले गएर चाहिँ विचार गर्नु पर्यो भनेर चाहिँ उति बेलै इन्द्रलाई अब आउनलाई यो खुम्चाको हात सोझो गराउन ढिलो हुन्छ, बरु उनी त्यति छिटो आइपुगिजान्छ, होइन त? इन्द्रले उति बेलै सुप्रबुद्धसँग आएर चाहिँ, ए सुप्रबुद्ध, तिमी यस्तो दुखी छौ, रोगी छौ, दलिद्री छौ नि, होइन त? तिमीलाई मैले सबै तिम्रो रोग पनि दूर गराइदिन्छु, होइन, दलिद्रपन पनि सबै दूर गरेर चाहिँ धन सम्पत्ति पुरा गराइदिन्छु, हेर्नुहोस् है। तर तिमीले भगवानलाई भगवान होइन, धर्मलाई धर्म होइन, सङ्घलाई सङ्घ होइन भनेर चाहिँ भन। त्यति भन्छौ भने मैले तिमीलाई तिम्रो रोग पनि सबै सन्चो बनाइदिन्छु, धन सम्पत्ति पनि
हराइदिन्छु।
पुरा बनाइदिनु।
सात प्रकारको रत्नले भरिपूर्ण गराइदिन्छु भनेर चाहिँ इन्द्रले रत्न धन सम्पत्तिको निरोगीको लालच बताएर चाहिँ बुद्ध भगवानलाई के भन्नु?
धर्मलाई भगवान होइन भन्नु।
भगवान होइन,
भगवानलाई भगवान, अनि धर्मलाई
भगवान होइन, धर्म होइन,
धर्म होइन,
सङ्घलाई होइनन् भनेर भन भन्दाखेरि सुप्रबुद्धले इन्द्रलाई के भने भन्दाखेरि तिमी को हौ मलाई यसरी आएर चाहिँ भन्ने भनेर चाहिँ सोधे।
सङ्घ।
अनि इन्द्रले म इन्द्र हुँ भनेर भन्दाखेरि ए इन्द्र, तिमी जस्तो दलिद्री व्यक्तिले मसँग आएर यस्तो यो बात गर्न योग्य हुँदैन। इन्द्रलाई तिमीले मलाई अहिले दलिद्री भनेर भन्छौ, म दलिद्री होइन, मसँग त सत्पुरुषका धर्म सातवटा सत्पुरुषका रत्न पुरा छन् मसँग अरे। के छन्
सात पुरुषका धर्म।
नि? के छन् अरे?
सात
अघि नै के के हुन् भनेको थिएँ नि मैले।
श्रद्धा, शील,
म पानी खान्छु, गन्दै गर्नुहोस् त। श्रद्धाशील जुत्ता चाक पन्या हेरी ओचप, होइन त? होइन नि, यिनी सातवटा सत्पुरुषका रत्नहरू मसँग पुरा छन्। तिमी जस्तो दलिद्री सम्झेका छौ मलाई, तिमी मेरा सामुबाट अहिले फर्किजाऊ भनेर इन्द्रलाई लखेट्छ। सात प्रकारको रत्न मलाई त्यो रोग सन्चो गराइदेऊ भने त नि।
भनेनन्।
अनि इन्द्र त्यति बेलै फेरि उति बेलै भगवान्सँग जान्छन्। अब फेरि अन्त्यमा चाहिँ गएर चाहिँ भगवान्लाई भन्छन्, भगवान् म यसरी सुप्रबुद्धसँग गएको थिएँ भर्खरै, गएर चाहिँ उनलाई मैले तिम्रो रोग पनि सन्चो गराइदिन्छु, तिमी मेरो दलिद्रपन पनि दूर गरिदिएर चाहिँ सबै धनी मानी सात प्रकारको रत्नले भरिपूर्ण गराइदिन्छु गरेर भनेको, मलाई त लखेटे त्यहाँबाट चाहिँ। के गरे?
लखटे।
कसले लखेटो? सुप्रबुद्ध नि, हो कि होइन?
हो।
लखेटे अरे के मलाई दलिद्री सम्झाछौ? म दलिद्री होइन, मसँग सत्पुरुषका रत्न सातवटा छन् मसँग भनेर चाहिँ मलाई त लखेटे भन्दाखेरि अनि भगवान्ले के भन्नुभयो त इन्द्रलाई भन्दाखेरि, इन्द्र अब सुप्रबुद्धलाई तिमी जस्तो एक इन्द्रले होइन, तिमी जस्ता हजार इन्द्रले गएर छले पनि छलिँदैनन् अरे। उनले धर्मलाई देखे, धर्मलाई चिने।
चिने।
दिट्ठ धम्मो पत्त धम्मो, होइन त? दिट्ठ धम्मो भयो कि भएन?
भयो।
धर्मलाई देखे कि देखेनन्?
देखे।
धर्मलाई चिने कि चिनेनन्?
चिने।
हामीहरूले चाहिँ चिनिएको छ त?
अलिअलि।
इन्द्र जस्ता आयो भने चाहिँ हामी गइन्छ। के छ?
जसै।
के गर्छ?
जसै।
अच्छा, होइन त? इन्द्र जस्तो चाहिँ आएर चाहिँ लालच बताउने हो भने के गरिन्छ होला? पछि भनेको के हो के हो अहिले
जसै।
नि?
जसै समातिहाल्ने।
अहिले बुझ्नुभयो होला नि, पछि भनेको के हो के हो अहिले लिहाल्ने, होइन त? बुझ्नुभयो होला नि। त्यही भएर चाहिँ हामीमा के नभएर त्यस्तो भएको भन्दाखेरि अघिका
पुण्य।
सत्पुरुषका रत्नहरू हामीमा छैनन्, हो कि होइन? त्यही भएर हामीमा कस्तोपना छ भन्दा दलिद्रीपना छ। कस्तो छ? त्यही भएर दलिद्रीलाई दिन्छु भन्ने भने छोड्छ त?
दलिद्रीपना
छोड्दैन।
छोड्दैन।
बुझ्नुभयो होला नि, कस्तोपना छ
दलिद्रीपना।
नि? बुझ्नुभयो? भन्दै चाहिँ कस्तो दुख्ने गरी भन्नुभएको भन्ने त भन्नुहुन्न होला नि। मैले भनेको हो त यो भगवान्ले भन्नुभएको।
होइन।
कसले हो?
भगवानले।
चित्त नबुझे पनि अब भगवान्लाई नै भगवान्सँगै फसेला गर्छ। मैले त भनेको होइन, हो त? त्यही भएर भगवान्ले यी जुन व्यक्तिमा चाहिँ सत्पुरुषका यिनी रत्न छैनन् भने त्यो व्यक्ति चाहिँ दलिद्री हो। कस्तो हो?
दलिद्री हो।
दलिद्री हो कि होइन? अहिले हेर्नु न, सुप्रबुद्धलाई नै हेर्दा थाहा भयो कि भएन?
भयो।
इन्द्रले त्यत्रो ठुलो लालच बताउँदाखेरि इन्द्रको लालचमा फँसे त?
फसेन।
किन नफसेका?
सात प्रकारका विद्या।
केलाई देखेर हो? दिट्ठ धम्मो, धर्मलाई स्वयं आफै देखे कि देखेनन्?
देखे।
आफै जाने कि जानेनन्?
जाने।
हेर्नुहोस् त, इन्द्रको लालच एउटा इन्द्रको होइन, हजार इन्द्रले आएर लालच बताए पनि अब फसिन्छन् त?
फसिँदैन।
फसिँदैन नि, फसिँदैन। बुझ्नुभयो होला नि। त्यसो हुँदाखेरि हो यसरी यो खन्धको सही दुःखलाई अब त्यो अघिका सुप्रबुद्धले जाने कि जानेनन् नि?
जाने।
दिट्ठ धम्मो भनेपछि स्वयं देखे कि देखेनन् नि?
देखे।
शरीर भनेको अनित्य रहेछ, दुःख रहेछ, अनात्मा रहेछ, हो कि होइन? सुप्रबुद्धले देखे कि देखेनन्?
देखे।
देखे चाहिँ आफ्नै ज्ञानमा छर्लङ्ग जाने कि जानेनन्?
जाने।
अरूको भनाइले कि आफ्नै ज्ञानले जाने?
आफ्नै ज्ञानले।
आफ्नै ज्ञानले जाने नि। त्यही भएर इन्द्रले छलेर पनि भयो त?
भएन।
भएन नि। धर्म देखिसके नि, दिट्ठ धम्म भनेर चाहिँ देखिसके हुँदाखेरि कसैले छलेर हुँदैन नि। छलेर हुन्छ त?
हुँदैन।
हुँदैन। र हो त्यसरी अहिले जे भए पनि हामीहरूले पनि हो यो धर्म भनेको अरू हो कि धर्म भनेको, हेर्नुहोस् है, हामीहरूले त धर्म भनेको हरेक किसिम सोचिन्छ। धर्म भनेको अरू होइन, उत्पत्ति विनाश नै के हो?
उत्पत्ति विनाश।
धर्म। उत्पत्ति विनाश भनेको के हो?
धर्म हो।
नि उत्पत्ति भएको धर्म, विनाश भएको धर्म नि, बुझ्नुभयो होला नि। त्यही भएर चाहिँ के भन्छ, उदय वय भनिन्छ कि भनिँदैन? एक किसिमले भन्यो भने समुदय धम्म, समुदय धम्म भन्नुहोस् त।
समुदय धर्म।
समुदय धम्म भनेको उत्पत्ति धर्म। के धर्म?
उत्पत्ति धर्म।
समुदय धर्म वय धम्म। हेर्नुहोस् है, त्यो चाहिँ के हो? उत्पत्ति। समुदय धर्म भनेको के? उत्पत्ति धर्म। वय धर्म भनेको विनाश भएको धर्म।
विनाश।
धर्म भनेको अरू हो कि उत्पत्ति विनाश हो?
उत्पत्ति विनाश हो।
नि धर्म भनेको अरू हो कि उत्पत्ति विनाश हो?
उत्पत्ति विनाश हो।
त्यसमा उत्पत्ति विनाश अन्त छ कि यो शरीरमा छ?
शरीरमै छ।
यही शरीरमा छ कि छैन? यही शरीरमा छ नि, होइन त? हो यो शरीरमा भएको उत्पत्ति विनाशलाई नदेखिकन अघि भने चाहिँ हैन त? धन सम्पत्तिको आधारमा मात्रै मान्छेले अभिमान चढेर चाहिँ हैन त धर्मतिर भुलेको हुन्छ। धर्म भुल्छ कि भुल्दैन?
भुल्छ।
धन सम्पत्तिको आधारमा नि। जस्तो कि उपमा भनौँ भनेर भन्ने हो भने अलिकति यो धन सम्पत्तिको आधारमा उसलाई अभिमान चढेर चाहिँ होइन त, अनि त्यहाँबाट पत्नी, पति पत्नी, छोरा छोरी भनेर चाहिँ त्यसैमा चाहिँ कामगुणमा के भएको हुन्छ?
हो। तान्ने।
भुलेको हुन्छ त्यो, होइन त? जस्तो कि एउटा उपमा भनौँ, एउटा हात्ती भनौँ, एउटा नदीमा हात्ती मरेको हात्तीको लास नदीमा बग्दै आयो। एउटा कागले त्यो नदीमा बग्दै आएको केलाई देख्यो? हात्तीलाई।
हात्तीलाई।
अनि त्यहाँबाट आकाशबाट उडेर गयो, त्यो हात्ती मरेको हात्तीमा बस्यो त्यो काग। अनि त्यहाँबाट चाहिँ बुझ्दाखेरि त ए यो त आहार पो रहेछ मेरो, के रहेछ नि, होइन त?
आहार।
आहार रहेछ भनौँ। त्यो आहार भनेर जानेपछि त्यो कागले अब आहार खायो यहीँ, पानी खायो त्यहीँ, त्यसलाई बाहिर दूर दूर खोज्न जानु पर्यो त?
परेन।
पर्यो त? परेन। त्यो बहुत आनन्द भयो कि भएन?
भयो।
तर त्यो हात्ती आस्ते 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 बग्दैछ कि छैन?
बग्दैछ।
बग्दै बग्दै कहाँ जान्छ?
समुद्र।
समुद्रमा जान्छ कि जाँदैन? कहाँ जान्छ?
समुद्र।
समुद्रमा जान्छ। अनि पहिल्यै त्यो यो हात्ती बग्दैछ, यो समुद्रमा जान्छ यो भनेर त्यो काग पहिल्यै त्यो मरेको सिनो हात्तीलाई छोडो त?
छोडेन।
छोडेन नि, होइन त? नछोडिकन त्यसैमा बसेर त्यहाँ खाँदैछ, होइन त? त्यसैमा तानिएर गयो। आखिर त्यो हात्ती मरेको हात्ती बगेर चाहिँ समुद्रमा पुग्यो। जब समुद्र भनेपछि त समुद्रको वारी किनार पारी किनार भन्ने अनुमान हुन्छ त?
हुँदैन।
हुँदैन नि। जब त्यो समुद्रको बिचमा पुग्यो त्यो हात्ती, अनि त्यहाँबाट चाहिँ अब समुद्रमा पुगिसकेपछि समुद्रको पानी कस्तो हुन्छ?
नुनिलो।
कस्तो हुन्छ?
सागर।
नुनिलो हुन्छ कि हुँदैन? अब त्यो कागले जाने पानी जति खान्छ उति के हुन्छ?
तिर्खा लाग्छ।
तिर्खा लाग्छ। हेर्नुहोस् है त। अनि त्यहाँबाट आखिरी त्यो काग अनि त्यहाँबाट चाहिँ अब त्यो समुद्रबाट उडेर चाहिँ अब जान्छु भन्छ है। हेर्नुहोस् है, उडेर जान्छु भन्छ, उडेर जान्छ जान्छ, अलिकति अलिकति मात्रै उड्न सक्छ, तर उसको सामर्थ्य हुँदैन। किन भन्दाखेरि अघि नैदेखि त्यो नुनिलो पानीले के गराइरहेछ?
तिर्खा लाग्छ।
गलाइराखेको छ, हो कि होइन? अनि त्यहाँबाट अलिकति उडेर जान्छ, अब किनार छैन, फेरि फर्केर आउँछ। हेर्नुहोस् है त, फेरि के फर्केर कहाँ आउँछ? त्यही हात्तीमा आउँछ।
त्यही माथि।
अनि समुद्रको पानी भनेको हमेसा एकनास हुन्छ त?
हुँदैन।
किन छल्का उठेको हुन्छ कि हुँदैन? पानी छल्काले त हात्तीलाई हानेको छ, हात्ती पनि के हुन्छ? थिर हुन्छ त? छल्काले हानेको हात्ती कहिले थिर हुँदैन, हुन्छ त? त्यसो हुँदाखेरि कहाँ घरिघरि त्यो छल्काले हान्छ, कहाँ हात्तीबाट झरेर पानीमा गिर्छ, फेरि उड्छ, आएर बस्छ, होइन त? हो त्यसो हुँदा उडेर बाहिर जान खोज्छ, तर किनारामा पुग्न सक्दैन, फेरि फर्केर आउँछ हात्तीमा। आखिरी होइन त त्यो अघिको हात्ती भेटेको होइन त, यो हात्तीको आहारको एउटा सिँगै आहार भेटेको अभिमानमा छोड्न नसक्दाखेरि अघिको काग बिचरा समुद्रमा पानी छल्काले हानेर चाहिँ समुद्रमा डुबेर चाहिँ माछाहरूको चारो हुनु पुग्यो, होइन त? त्यस्तै अघि भनेको धन सम्पत्ति पति पत्नीमा भुलेर चाहिँ भुल्ने व्यक्ति अघिको काग जस्तै हो। अरे के जस्तै हो?
काग जस्तै हो।
जान्नुभयो होला नि, के जस्तै हो?
काग जस्तै हो।
चितीद्वारा यो यो तिराला ते जिन्जो ने तीद्वारा
त्यही जिउँदो नै
बुझ्नु होला नि, होइन त? कस्तो मराइ भयो?
त्यही जिउँदो
राम्रो हो कि नराम्रो मराइ भयो?
नराम्रो।
समुद्रमा गएर मरेर चाहिँ, होइन त? किन त्यो कागले अघि नै नदीमै हुँदाखेरि त्यो मरेको हात्तीलाई छोडेको भएदेखि त त्यहाँबाट चाहिँ त्यो समुद्रमा गएर मर्नुपर्नेबाट त मुक्ति हुन्थ्यो कि हुने थिएन?
हुन्थ्यो।
तर त्यो मरेको हात्तीलाई छोड्न सक्यो त?
सकेन।
सकेन नि, बुझ्नुभयो होला नि। त्यस्तै अघिले भनेको यो धन सम्पत्ति पति पत्नी छोराछोरी भनेको हेर्नुहोस् है त, यो के हो भन्दा अघिको हात्ती जस्तै मरेको हात्ती जस्तै हो। के जस्तै हो नि?
मरेको हात्ती
हो त छोड्न नसक्ने पृथकजन चाहिँ के हो? काग जस्तो।
काग हो।
के जस्तो हो?
काग।
छोड्न नसक्ने पृथकजन चाहिँ के जस्तै हो?
काग जस्तै हो।
काग जस्तै हो कि होइन? आखिरी छोड्न नसक्ने काग आखिरी समुद्रको छल्काले हानेर चाहिँ नि मरेर चाहिँ के हुनु पर्यो? किन समुद्रमा पुगेपछि कागले छोड्न त कोसिस गर्यो कि गरेन नि?
गर्यो।
तर छोड्न सक् त कागले नि।
सकेन।
त्यही भएर चाहिँ कागले छोड्न सकेन, आखिर चाहिँ समुद्रमा मरेर चाहिँ माछाको आहार हुनु पर्यो कि परेन? त्यस्तै हो। त्यही भएर चाहिँ हो यो अघि भनेको यो के हो? पति पत्नी छोरा छोरी धन सम्पत्ति आदि भनेको यो अरू हो कि कामगुण हो?
कामगुण
कामगुण हो। के हो?
कामगुण।
कामगुण होइन त। कामगुण भनेको साँच्चै भन्ने हो भने रहर लाग्दो भगवान्ले त घिन लाग्दो भन्नुभएको छ। हेर्नुहोस् न, धर्म चक्रमा नै आउँछ है पहिले सुरुमा, हिनो गङ्गो नि कामगुणलाई नि के भन्नुभएको छ? हिनो। हिनो भनेको अति घिनलाग्दो छ। कस्तो छ?
घिनलाग्दो।
कामगुण भनेको अति घिनलाग्दो छ। गङ्गो भगवानको शासन नभएका नि, हेर्नु, भगवानको शासन नपुगेको जग्गामा भएका गाउँलेहरूको आचरण हो। कस्ताको आचरण?
शासन नभएको
अलि यहाँ त भगवानको शासन छ कि छैन?
छ।
भगवानको शासन छ भने हामीले पनि त्यस्तो भगवानको शासनै नभएका गाउँलेहरूको जस्तो आचरण गरेर हुन्छ त नि?
हुँदैन।
आज मैले खबरमा हेरेको एउटी उपासिका, उनको उमेर कति भयो भन्दाखेरि 39 कोने उमेर, युगन्ध त्यसकी। उनले जन्म दिएका छोराछोरी कतिजना रहेछन् भन्दा 38 उमेर र छोराछोरीमा एक वर्ष मात्रै फरक नि। अचम्मै परे म पनि नि, आज खबरमा मैले पढेको। हेर्नुहोस् है नि, 39 वर्षमा 38 जना छोराछोरी जन्म दिएकी भन्दाखेरि आश्चर्यको कुरा नि, हो कि होइन? र हो त्यसो हुँदाखेरि यो जे भए पनि पति पत्नी छोरा छोरी इत्यादि भनेको यो धन सम्पत्ति आखिरी अरू हो कि सबै यो कामगुण हो?
कामगुण
कामगुण हो कि होइन? र हो यो कामगुणमा तानियो भने अघिको काग जस्तो होइन्छ कि हुँदैन नि?
हुन्छ।
जान्नुभयो होला नि। त्यही भएर चाहिँ धन सम्पत्तिमा अहिले धेरै जसो मान्छेहरू तानिने हुन्छ कि हुँदैन? धन सम्पत्ति छ भने मान्छेलाई मान्छे जस्तो पनि हिसाब गर्दैन, होइन त? अब बर्माले भन्छ नि, खुइमा लुमा ठेम्बु भन्छ नि, हो त। अब खुइया खुइ भए भने लु ठेलो यामा, होइन त? के हो? खुइया खुइ भए लु ठेलो र भए फेरि होइन त? हो त्यस्तै नि, होइन त? त्यो के को भन्दाखेरि एउटा अभिमानलाई टेन्साले गरेको भए चाहिँ के हो, होइन त? होइन त? अभिमानी व्यक्तिले त्यस्तो हुन्छ भन्ने, होइन त? र हो त्यस्तो अभिमान, धन सम्पत्तिहरूमा अभिमान भयो भने धन सम्पत्तिको आधारमा मान्छेहरूले धर्म भनेको के हो उसलाई मतलब आउँदैन, होइन त? धर्म कर्म भन्ने आउँछ त?
आउँदैन।
आउँदैन। ऊ त्यसै धन सम्पत्तिमा के भएको छ?
मस्त
मस्त परेको छ, मात लागेको छ, धन सम्पत्तिको मात लागेको छ कि छैन?
छ।
त्यस्तो व्यक्ति धन सम्पत्तिकोमा चाहिँ जति नै कमाए तापनि अघि भनेको यो शरीरको धर्मलाई, होइन त, सही प्रकारले देखेको छैन, सही प्रकारले जानेको छैन भने त्यसरी बाँचेको त व्यर्थै हो कि होइन नि?
हो।
व्यर्थै बाँचे हो कि होइन? त्यसो हुँदाखेरि बरु धन सम्पत्ति नहोस् नि, दुखी गरिबै किन नहोस् बरु, होइन त? दुखी गरिबै किन नहोस्, चार अपाय त गरिब हुनाले चार अपाय त गिरिँदैन नि, गिरिन्छ त?
गिरिँदैन।
तर चार अपाय गिर्ने चाहिँ केबाट हो? धर्म भुलेर। के भएर हो?
धर्म भुलेर।
अघिका सुप्रबुद्धहरू न उनमा के थियो र? केही थियो त?
थिएन।
केही थिएन नि, होइन त? दुखी दलिद्री थिए कि थिएन?
थिए।
उनी चार अपाय गिरे त
गिरेन।
नि?
चार अपाय गिर्यो त?
गिरेन।
बरु दुखी दलिद्री किन नहुन्, आखिर भनौँ साम्प्यौ नै खानु परोस् नि, खोले नै, होइन त? तर धर्मलाई उसले भुलेको छैन भने चार अपाय गिर्नु पर्दैन, होइन त? चार अपाय गिर्नुपर्छ त?
पर्दैन।
पर्दैन।
चार अपाय गिर्नु पर्दैन। त्यही भएर चाहिँ हाम्रो मोगो स्याहारले भन्नुहुन्छ, नाउसौ सेयलो साम्प्यौ बेसाई सायापछि अपेरो मजा, होइन त? अपे मजा बुझ्नुभयो होला नि। त्यसो हुँदाखेरि दुखी दलिद्री भए तापनि त्यसले धर्मलाई भुलेको छैन भने चार अपाय गिर्न पर्दैन, होइन त? त्यसो हुँदाखेरि धर्मलाई चाहिँ भुलेर हुन्छ त?
हुँदैन।
धर्म कहाँ छ?
शरीरमा छ।
शरीरमा छ कि छैन? धर्म कहाँ छ?
शरीरमा छ।
यानि खन्दामा भन्नुहोस्, केमा?
खण्डमा छ।
खन्दामा छ कि छैन?
छ।
खन्दामा छ, धर्म छ नि, बुझ्नुभयो होला नि। खन्दामा भएको धर्म अरू कस्तो खालको धर्म छ?
बिग्रिने बन्ने,
बिग्रिने बन्ने बिग्रिने
सबैले भन्नुहोस्, उत्पत्ति विनाश
बिग्रिने विनाश,
विनाश, उत्पत्ति विनाश।
भन्नुहोस्। यो त्यति त लिएर जानुहोस् न।
हस् भन्थे।
तपाईँहरूलाई आखिरी उही पढायो गुनायो 16 दिन 8 हुने जस्तो छ, के हुने जस्तो छ?
16 दुना 8।
बुझ्नु नि? 16 दिन कति हुन्छ?
32
32 हुन्छ। कति हुन्छ
32
32 हुन्छ।
नि? 8 भयो भने त गल्ती भयो कि भएन
गल्ती भयो।
भयो।
नि? त्यसो चाहिँ नहोस् ल। धर्म कहाँ छ? खन्दामा छ। कहाँ छ?
खण्डमा छ, खण्डमा छ।
त्यसो भए खन्दामा भएको धर्म कस्तो छ?
उत्पत्ति विनाश
उत्पत्ति विनाश विनाश
उत्पत्ति विनाश। त्यहाँभन्दा अरू के छ त?
केही पनि छैन,
केही पनि छैन। परमार्थमा हेर्ने भने उत्पत्ति विनाश भए बाहेक अरू के छ?
के
केही पनि
केही छैन नि। छ त?
छैन।
छैन।
हो, त्यो उत्पत्ति विनाशलाई देख्यो जान्यो भने नि अरू देखेको कि अरू जानेको?
धर्म जानेको
धर्मलाई
धर्मलाई नै देख्यो, धर्मलाई नै जान्यो कि जानिएन?
जाने जाने
हो, त्यसरी धर्मलाई देखेको धर्मको जाने गएको व्यक्ति एक क्षणिक होइन त, 100 वर्ष नबाँचे पनि एक क्षणिक बाँच्यो भने पनि के भयो?
उत्तम
उत्तम भयो।
उत्तम भयो कि भएन? उत्तम भयो नि, होइन त?
हो
त्यही भएर मान्छेले आज हो त्यो धर्म भन्नेलाई चाहिँ विशेष समय दिन सक्दैनन्, होइन त?
हो
धर्ममा चाहिँ समय दिन सक्दैन,
सक्दैन।
सकिँदैन।
होइन त? किन भन्दाखेरि धर्मभन्दा केमा समय धेरै दिनु परिरहेको छ?
कर्ममा,
कर्म,
कर्ममा, होइन त?
कर्ममा, कर्ममा
के हो? कर्म, होइन त?
कर्ममा।
किन भन्दाखेरि कर्ममा अब पति पत्नी छोरा छोरी, होइन त?
हो
अनि त्यहाँबाट चाहिँ अब त्यसका लागि के चाहियो? धन दौलत, धन पैसा चाहियो कि चाहिएन?
पैसा
चाहियो
अनि त्यहाँबाट त्यसका लागि कुद्नु पऱ्यो कि परेन? अनि त्यसैमा समय धेरै दिनु परेको छ, होइन त? नमर्दै त मेरो छोरो मेरो छोरी मेरो पत्नी मेरो पति भनेर भन्छन् कि भन्दैनन् नि, होइन त?
भन्छन्।
आखिरी जाँदाखेरि सबै सँगसँगै जाने हो कि एक्लै हो
एक्लै हो,
नि? पति पत्नी दुईजना सँगै जाऊँ भनेर चाहिँ जान्छन् त?
जाँदैनन्।
पहिला पहिला त जान्थे, पति मऱ्यो भने पत्नीलाई पनि के गर्थे? चितामा जलाउँथे पहिला पहिला। के गर्थे? त्यसलाई गयो सती गई भनेर भन्थे अनि बल्ल नि, बुझ्नुभयो होला नि, नि के गई भन्थे
सती गई भन्थे
नि, होइन त? भनाइ त त्यो सँगै गयो भनेको होइन, त्यो सँगै गएको हो त।
होइन,
किन भन्दाखेरि सँगै कसरी जान्छ त? सँगै कहाँसम्म हुन्छ? मसान घाटसम्म मात्रै भयो, त्यहाँबाट उता त उसको कर्मले आफ्नो बाटो जाने हो कि होइन? पति पत्नीको कर्मले नि, पत्नी पत्नीको कर्मले, छोराछोरी छोराछोरीको कर्मले जाने हो कि होइन? सँगै जाम भनेर हुन्छ त नि?
हुँदैन।
बुझ्नुभयो होला नि। त्यसो हुँदाखेरि जाने त आफू एक्लै हो कि होइन?
हो
जाने आफू एक्लै हो। यति बेला चाहिँ छोराछोरी पति पत्नीको विषयलाई लिएर चाहिँ म भ्याउँदिनँ भन्यो भने चाहिँ हो त चाहिँ ठुलो गल्ती हुन्छ। मर्ने बेला बल्ल पछुतो हुन्छ नि, के हुन्छ
मर्ने बेला पछुतो हुन्छ।
होइन त? त्यसो भए हो गृहस्थीहरूमा काम धेरै हुन्छ, मलाई थाहा छ त, भन्नुभयो होला नि। भ्याए पनि नभ्याए पनि, भन्नुभयो कसो हो
भ्याए पनि नभ्याए
नि? भ्याए पनि नभ्याए पनि नि, गर्न मन लागे पनि मन नलागे पनि, भन्नुभयो होला नि, यो काम गर्नै पर्छ।
नलागे
के गर्नुपर्छ भन्नुभयो नि?
गर्ने,
भ्याए पनि नभ्याए पनि नि, गर्न मन लागे पनि मन नलागे पनि, भन्नुभयो होला नि, यो कामलाई के गर्नुपर्छ?
नभ्याए नलागे गर्नै पर्छ।
गर्नै पर्छ, भन्नुभयो। आफैलाई आफै माया लाग्छ भने नि, भन्नुभयो होला नि। र हो त्यसरी आफैलाई आफै माया लाग्छ भने चाहिँ यो काम चाहिँ गर्नै पर्छ। पर्छ कि पर्दैन?
पर्छ,
भ्याइन भनेर हुन्छ त?
हुँदैन,
नभ्याए पनि के गर्ने हो?
गर्ने पर्छ।
समय निकालेर गर्नुपर्छ। समय चाहिँ आफै बनेर आउँछ कि आफूले निकाल्नुपर्छ?
आफैले निकाल्न पर्छ।
यति बेला भ्याइएको छैन, अलि भ्याएपछि गरौँला, हो त्यसो नि भन्छ नि भन्दैन?
भन्छ
कति बेला भ्याइन्छ उपासक उपासिका भन्ने हो भने
छैन,
नि, त्यो भ्याइने समय छ त?
छैन।
किन हामीले कसको काम गरिएको छ भन्दाखेरि ज्ञानको काम गरिएको छ कि तृष्णाको काम?
तृष्णाको काम, तृष्णाको
कसको काम? तृष्णाको काम। तृष्णाको काम कस्तो हुन्छ भन्दा चुइने भाँडोमा पानी भरे जस्तै हो। कस्तो हो
चुइने भाँडोमा पानी हो,
जान्नुभयो होला नि। चुइने भाँडामा पानी भरेर चाहिँ कहिले भरिन्छ?
भरिँदैन,
भरिन्छ चन्द्रप्रभा उपासक
भरिँदैन,
नि? भरिँदैन नि, कहिले भरिँदैन नि, भरिन्छ त नि?
भरिँदैन,
अब तृष्णाको काम चुइने भाँडोमा लगेर पानी भरेको छ, माथिबाट हाल्यो, तलबाट चुइरहेछ, चुइएको छ, चुइएको छ, चुइएको छ, कहिले भरिन्छ त
होइन।
भरिँदैन,
नि? ज्ञानको काम गर्ने भने चाहिँ ज्ञानको काम त उसको लक्ष्य छ कि छैन
छ भन्थे।
नि? त्यसो भएदेखि भगवान्ले उपदेश गर्नुभएको यो काम चाहिँ कहिल्यै नभ्याइने काम त
होइन, होइन,
हो त? होइन नि। अहिले हामीहरूले गरेको यो काम गुणको काम चाहिँ के हो?
कहिले नभ्याइने काम हो,
कहिल्यै नभ्याइने
कहिल्यै नभ्याइने काम। अनमतको संसारदेखि हामीहरूले भएको मनुष्य हुँदा मनुष्यकै जन्ममा, होइन त, पशु हुँदा पशुकै जन्ममा यी काम गर्दै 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 आएको अझैसम्म पनि भ्याइयो भन्ने भने भ्याइएकै छैन।
गरेको छु।
अझै पनि गर्दै हुनुहुन्छ, गर्दैछौँ भन्दै जी भन्नु पऱ्यो नि, होइन त? अझै कति गर्ने हो भन्ने भने खै अनुमानै छैन। कसो हो? अनुमान छ त? अनुमानै छैन। अझै कति गर्ने हो भन्ने पनि थाहा छ त? अनुमानै छैन। छ त? अब अनुमानै छैन, हामी अन्धधुन्द गरिएको छ कि छैन?
छ,
अन्धधुन्द गरिएको छ। त्यही भएर चाहिँ यता भगवान्ले उपदेश गर्नुभएको त यो त के छ भन्दाखेरि अनुमान छ कि छैन?
छ,
श्रोतापन्न हुन भयो, सकृदागामी भयो, अनागामी भयो, अरहत भयो, होइन त? अरहत भयो भने त काम भ्याइयो। के भयो?
काम
काम भ्याइयो कि भ्याइएन?
भ्याइयो,
हेर्नुहोस्, श्रोतापन्न भयो भने पनि चार अपाय त जानुपर्छ त, उसको 7 जन्म मात्रै रहन्छ कि रहँदैन?
पर्दैन,
रहन्छ,
सकृदागामीमा चाहिँ त्याग्ने कुरा केही पनि छैन, उसले चाहिँ खस्रो प्रकारको लोभ दोषलाई मात्रै त्याग्छ। अनागाम भयो भने उसको एक जन्म मात्रै रह्यो। हेर्नुहोस् है त, एक जन्म मात्रै रहिरहेन। अनन्त भयो भने उसले काम गरी भ्यायो, होइन त? काम भ्यायो कि भ्याएन?
भ्यायो,
काम भ्याइयो भनेपछि ढुक्क भयो कि भएन?
भयो,
नि काम भ्याइयो। त्यसो हुँदाखेरि भगवान्को उपदेश चाहिँ हो यो चाहिँ काम उसको लक्ष्य उसको छ कि छैन?
छ,
त्यसो हुँदाखेरि हामीहरूले गरेको यो काम गुणको मार्ग चाहिँ के हो भन्दा कहिल्यै नभ्याइने, भ्याइने कि नभ्याइने?
नभ्याइने,
त्यसो भएदेखि भ्याए पनि नभ्याए पनि के गर्नुपर्छ?
काम निकाल्न
जाम निकाल्नुपर्छ,
यो नि धर्म सुन्ने, ध्यान बस्ने काम गर्नुपर्छ कि पर्दैन?
पर्छ।
कस्ता व्यक्तिले? भ्याएका व्यक्तिले पनि,
नभ्याएका व्यक्तिले नभ्याएका व्यक्तिले नलागे
भ्याएका व्यक्तिले पनि, मन लागे पनि मन नलागे पनि नि गर्नुपर्छ कि पर्दैन?
पर्छ।
हो, मन लाग्दैन कहिलेकाहीँ, मलाई पनि लाग्दैन कहिलेकाहीँ ध्यान बस्न आज कस्तो के खालको छ भयो भन्ने हुन्छ कोही कोही बेला मनमा नि, ए भनेर आफूलाई सम्झाउनुपर्छ।
नि, हो कि होइन?
हो।
त किन छाडा भएको? के भएको बुझ्नु होला नि? नि आफूलाई सम्झाउनु पर्छ कि पर्दैन?
पर्छ।
आफूलाई सम्झाउनु पर्छ। अनि त्यहाँबाट चाहिँ हुँदैन हुँदैन भनेर चाहिँ गएर बसिजाने होइन त? किन भन्दा अगाडिको फेरि छ कि छैन? यो जन्मको अन्तिम भयो भने त अर्को आउँछ कि आउँदैन अगाडि? हो, त्यसलाई सम्झेर पनि मन लागेन भने पनि हुँदैन हुँदैन नि। त्यो मनलाई नलागेका मनलाई के गर्नुपर्छ? लगाउनै पर्छ, हो कि होइन?
लगाउनु पर्छ।
समय छैन भने पनि समय निकाल्नै पर्छ, पर्छ कि पर्दैन?
पर्छ।
सबैले त्यसो हुँदाखेरि नि नभ्याए भ्याए पनि नभ्याए पनि, हो कि होइन? मन लागे पनि नलागे तापनि हो, यो शरीरमा भएको धर्मलाई चाहिँ जान्नु पर्दछ, होइन त?
नलागे
जान्नुपर्छ कि पर्दैन?
पर्छ।
शरीरमा भएको धर्म अरू हो कि उत्पत्ति विनाश हो?
उत्पत्ति विनाश
त्यसो भए हो, यो उत्पत्ति विनाश धर्मलाई त्यहाँ देखियो जान्यो भने, धर्मलाई बुझ्यो भने चार अपाय गिर्नु पर्दैन भन्दै 9 बजेर पनि ठिकै 9 बज्यो, समय पनि पुरा भयो, यहीँ समाप्त गर्दछु।
पर्दैन।
साधु भन्नु।
कार्यक्रम क्रमाङ्क 4 मा आज गरेको कुशल पुण्यलाई 31 भुवनका प्राणीहरूमा विभाजन गरौँ हजुर। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर देवता, प्रिय रक्षा देवता, ग्राम रक्षा देवता, नगर रक्षा देवता, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रक्षा देवता, रुखका देवता, गोमाता देवता, आकाशका देवता, चतुर्महाराजिका श्रावतीस देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिनेछु। सबै सुन्ने जतिले कुशल पुण्य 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 साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 साधु साधु साधु। कार्यक्रम क्रमाङ्क 5 मा काय वचन मनद्वारा अपराध भएमा क्षमा याचना गर्नका लागि ओकासा वन्दामि भन्ते गाथाद्वारा वन्दना गरौँ हजुर। ओकासा वन्दामि भन्ते सर्वं अपराधं क्षमता मे भन्ते। द्वितीयामि ओकासा वन्दामि भन्ते सर्वं अपराधं क्षमता मे भन्ते। तृतीयामि
Sabbītiyo vivajjantu, soko rogo vinassatu, mā te bhavatvantarāyo, sukhī dīghāyuko bhava. Abhivādanasīlissa niccaṃ vuḍḍhāpacāyino, cattāro dhammā vaḍḍhantu, āyu vaṇṇo sukhaṃ balaṃ.
Sādhu, sādhu, sādhu. Buddha sāsanaṃ ciraṃ tiṭṭhatu saddhammo, loko hotu sukhī sadā. Buddha sāsanaṃ ciraṃ tiṭṭhatu saddhammo, loko hotu sukhī sadā. Buddha sāsanaṃ ciraṃ tiṭṭhatu saddhammo, loko hotu sukhī sadā. Sādhu, sādhu, sādhu. Sraddheya Guru Bhanteको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, तन मन दुवैको सुखताले। श्रद्धेय गुरु भन्तेको शासनको अभिभारलाई खन्धको भारलाई सरलतासँग हरण गर्न सकियोस्। श्रद्धेय गुरु भन्तेको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, तन मन दुवैको सुखताले। श्रद्धेय गुरु भन्तेले शासनको अभिभारलाई खन्धको भारलाई सरलतासँग हरण गर्न सकियोस्। श्रद्धेय गुरु भन्तेको स्वास्थ्य राम्रो रहोस्, मानसिक दुःख कहिले नहोस्, तन